हस्त सानो प्रश्नमा तपाईलाई स्वागत छ। प्रदेशहरू र कुन हब रहेको छ? कोशी प्रदेशलाई के को हब मानिएको छ? उद्योगका लागि। मध्य प्रदेशलाई कुन के को हब मानिएको छ? कृषिको लागि। बागमती प्रदेश के को हब रहेको छ? सूचना प्रविधिको रहेको छ। गण्डकी प्रदेश के को हब रहेको छ? पर्यटनको रहेको छ। लुम्बिनी के को हब रहेको छ? साना तथा मझौला उद्यमको लागि रहेको छ। त्यस्तै कर्णाली के को हब रहेको छ? जडीबुटीको हब रहेको छ। सुदूरपश्चिम के को हब रहेको छ? धार्मिक पर्यटकको रहेको छ। यो लोकसेवाको लागि अत्यन्त उपयोगी रहेको छ, त्यसकारणले भिडियो ल्याएको छु। तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस्त धन्यवाद। अर्को प्रश्नमा स्वागत छ। जुन एसिया र युरोपमा पर्ने घाँसको नाम के हो? स्टेपस रहेको छ। अफ्रिकामा भेल्ड वा सभाना भनिन्छ। उत्तर अमेरिकाको घाँसलाई पेरियर भनिन्छ, पेयरी भनिन्छ। दक्षिण अमेरिकाको घाँसलाई पेम्पाज भनिन्छ। अस्ट्रेलिया महादेशको घाँसलाई डाउन्स भनिन्छ। यो लोकसेवा शिक्षक सेवामा सोधेको प्रश्न तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस्तै प्रकारको भिडियोको लागि फलो गर्नुहोला। हस्त अर्को प्रश्नमा स्वागत छ।
धन्यवाद।
जुन लोकसेवा शिक्षक सेवाको लागि अत्यन्त उपयोगी टपिक रहेको छ। तपाईलाई प्रश्नको जवाब यस प्रकार रहेको छ। केही शिक्षण विधिका सुरुवातकर्तासँग पनि शिक्षक सेवामा सोधिआएको छ र लोकसेवामा पनि कैयौँचोटि प्रश्न सोधिएको छ। टपिक रहेको छ नियमन विधि जुन छ, नियमन विधिको फादर कुन हो या सुरुवातकर्ता कुन हो? अरस्तु रहेको छ। त्यस्तै दोस्रो छ छलफल विधि। शिक्षकले सिकारुलाई अर्थात् विद्यार्थीलाई सिकाउने एउटा विधि छलफल विधि पनि हो। त्यो छलफल विधिको सुरुवातकर्ता या रचनाकार कुन हो, कसले प्रतिपादन गरेको हो जस्ता किसिमका प्रश्न सोधिराखेको छ। छलफल विधिको फादर भनेको प्लेटो रहेको छ, एउटा दार्शनिक व्यक्तित्वहरू रहेको हो। प्रश्नोत्तर विधि जुन छ, प्रश्नोत्तर विधि कुनले सुरुवात गरेको हो? सुकरातले, यो दार्शनिक रहेको छ सुकरातले। त्यस्तै अवलोकन विधि जुन छ, अवलोकन विधि कसले चाहिँ प्रतिपादन गरिएको छ? सिम्पसनले गरेको छ। त्यस्तै प्रदर्शन विधि जुन प्रदर्शनी गरेर चाहिँ सिकाउने गरिन्छ, बुझाउने गरिन्छ, त्यो प्रदर्शन विधिको फादर कुन हो? फ्रान्सिस बेकन हो रहेको छ। त्यस्तै हायुरिस्टिक वा खोज अन्वेषण विधि कसले पत्ता लगाइएको छ, कसले चाहिँ सुरुवात गरेको छ? आर्मस्ट्रङ रहेको छ। त्यस्तै अत्यन्त महत्त्वपूर्ण प्रयोगात्मक विधि भनिन्छ, बिना प्रयोगको साइन्स अधुरो हुन्छ। त्यो प्रयोगात्मक विधिको फादर कुन हो भनेको सुरुवातकर्ता कुन हो? विलियम वुन्ट रहेको छ। त्यस्तै समस्या समाधान विधिका सुरुवातकर्ता कुन हो या फादर कुन हो भनेको जर्ज पोल्पा रहेको छ। त्यस्तै खेल विधि, खेल विधिबाट सिकाइन्छ, त्यो खेल विधिको फादर या सुरुवातकर्ता कुन हो? काल्डवेल कुक रहेको छ। त्यस्तै ब्रेल पद्धतिको को रहेको छ। लोकसेवामा र शिक्षक सेवामा यो प्रश्न घुइँचो बनाएर सोधिसकेको ब्रेल लिपिको फादर कुन हो? लुई ब्रेल रहेको छ, ब्रेल लिपिको चाहिँ फादर। त्यस्तै मूल्याङ्कन विधि जुन छ, मूल्याङ्कन विधिको फादर कुन हो? जेएम राइस रहेको छ। त्यस्तै घटना अध्ययन विधि केस स्टडी भन्छ, जस्तै घटना स्टडी विधिको चाहिँ फादर कुन हो? फ्रेडरिक लिप्ले रहेको छ। त्यस्तै भ्रमण विधि, भ्रमण विधिको फादर कुन हो? भ्रमण विधिको फादर पेस्तालोजी रहेको छ। यो सबै दार्शनिक व्यक्तित्वहरू रहेका हुन्। त्यस्तै सूक्ष्म शिक्षण विधिको फादर कुन हो? रबर्ट रहेको छ सूक्ष्म शिक्षण विधिको फादर। त्यस्तै मन्टेश्वरी विधिका फादर कुन हो? मन्टेश्वरी विधिका फादर भनेको मरिना मन्टेश्वरी रहेको छ। परियोजना विधिको किल प्र्याक्टिक रहेको छ। परियोजनामा आधारित विधि जोन डेभिलस रहेको छ। यो लोकसेवा।